दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्सिनुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आउनु सब लागौँ पहिलो खबरतर्फ। पछिल्लो 24 घण्टामा समस्याले सम्भावना निम्ताउँछ। काठमाडौँको गोगबी स्थित नयाँ बसपार्कको हकमा पनि त्यस्तै भयो। कोरोना महामारी नियन्त्रणका लागि बन्दाबन्दी भएपछि मानिसहरू कार्यालयको काम घरबाटै गर्दा गर्दै अनलाइनको प्रयोग बाध्यकारी बन्यो। नयाँ बसपार्कको हकमा त्यो बाध्यता अवसर बन्यो। काठमाडौँको नयाँ बसपार्कबाट देशका करिब 65 जिल्लामा दैनिक 500 बस नयाँ बाहिरिन्छन्। तर बन्दाबन्दीमा यो क्रम रोकियो। यातायात क्षेत्र अति प्रभावित भयो। बसपार्क पनि सुनसान भए। बन्दाबन्दी खुले पनि बस पार्कहरूमा पहिलाकै चहल पहल अझै फर्किएको छैन। मान्छेको भिड सबै हिसाबले असुरक्षित हुने भएकाले नयाँ बस पार्कलाई अनलाइन टिकट प्रणालीमा लगिँदैछ। बस पार्क व्यवस्थापनको जिम्मेवारी पाएको लोत्से बहुउद्देश्यीय प्रणालीले दशैंपछि नयाँ बस पार्कबाट छुट्ने बसहरूको सबै टिकट अनलाइन प्रणालीमा लैजाँदैछ। आफ्नो गन्तव्य र रुट अनुसारका बसहरू अनलाइनमा हुनेछन्। अनलाइनबाटै सिट रोजेर टिकट बुकिङ गर्न सकिनेछ। यात्रुले अनलाइनबाटै बस भाडा तिर्नेछन्। अब टिकटका लागि बस पार्कमा घण्टौं लाइन बस्नु पर्दैन। लोत्से बहुउद्देश्यीय प्रणालीका महाप्रबन्धक सुनिल कुमार भन्नुहुन्छ, हामी अब अनलाइन प्रणालीमा जाँदैछौँ। यात्रुले अनलाइनबाटै टिकट काट्नुहुन्छ, जसले गर्दा बस पार्कमा यात्रुको भिड हुँदैछ। सफ्टवेयरको तयारी गरिरहेका छौँ, काम भइरहेको छ। दशैंपछि लागू गर्ने योजनामा छौँ। बन्दाबन्दीपछि नयाँ बस पार्कमा डिजिटल प्रणालीबाट टिकट लिने व्यवस्था गरिएको छ। भित्तामा राखिएको डिजिटल डिस्प्लेमा बसका सिट हेरेर टिकट काट्ने व्यवस्था छ। काउन्टरमा बस्नेले कम्प्युटरबाटै टिकट दिएका छन्, तर अब अनलाइन प्रणालीमै जानुको विकल्प नभएको कुँवरको भनाइ छ। अब अनलाइनमै जानुपर्छ, त्यसको विकल्प छैन। मान्छे लाइन लागेर टिकट काट्ने कुरा पुरानो भइसक्यो। यात्रुलाई दुःख पनि भयो। अब घरबाटै टिकट काट्ने आएर बस चढ्ने उहाँले भन्नुभयो। हार्डवेयर तथा सफ्टवेयर जडानको कामका लागि सम्झौता भइसकेको कुँवरले जानकारी दिनुभयो। नयाँ बस पार्कमा रहेका सबै कम्पनीका काउन्टरलाई अनलाइन प्रणालीमा जोडिनेछ, तर काउन्टरमै आएर टिकट लिनेहरूका लागि पनि सेवा उपलब्ध हुनेछ। हाल बस पार्कमा यात्रुको चहल पहल नभएको छिटो काम गर्न सहज हुने बताएको छ। यो समाचारको भिडियो अन्तिमसम्म हेर्नुहोला। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। गुल्मी बस पार्क अस्तव्यस्त बस पार्कका निर्माण गरिएको भवन शौचालयमा परिणत गरिएको छ। समयमा निर्माण सम्पन्न नहुँदा गुल्मीको अधीन ढुङ्गा बस पार्क अस्तव्यस्त बनेको छ। बस पार्कमा निर्माण गरिएको प्रशासनिक भवन सार्वजनिक शौचालयमा परिणत भएको छ। बिक्रीका गाडी राख्ने, गाई गोरु ओत लागे सडक, बालबालिका सुत्ने र दिसापिसाब गर्ने गरेकाले दुर्गन्धित बन्दै गएको छ। बहुउद्देश्यीय बस पार्क शौचालय भन्दा फरक नभएपछि नागरिकमा निराश छाएको छ। पानी परे पहिलो र घाम लागे धुलोले बस पार्क झर्ने यात्रु तथा बस पार्क नजिक घर भएकाहरू पीडित बन्दै आएको यातायात व्यवसायी माधव विष्टले गुनासो गरे। उनले सदरमुकाममै राज्यको लगानी बालुवामा पानी सरह हुँदा स्थानीय सरकार र सरोकारवाला चुप लागेर बस्नु लज्जाको विषय भएको गुनासो गरे। 4.5 करोडको इस्टिमेट भवन अलपत्र परेको छ। गुल्मीको क्षेत्र नम्बर 2 का अधिकांश स्थानमा छुट्ने लामो तथा छोटो दूरीका सवारी साधनले उदिन ढुङ्गा बस पार्क अत्यन्तै व्यस्त छ। तर अति महत्वपूर्ण र व्यस्त बस पार्कको व्यवस्थापन नहुँदा नागरिक र यातायात व्यवसायीले वर्षौंदेखि शास्ति खेपिरहेका छन्। हिउँदमा धुलामे, वर्षातमा हिलामे रेसुङ्गा नगरपालिका 2 अधिढुङ्गामा बस पार्कको आधा निर्माण गरेको करिब एक दशक भए, तर अहिलेसम्म बस पार्क कच्ची नै छ भने बस पार्क भवन वर्षौंदेखि अलपत्र परेको छ। सहरी विकास तथा भवन डिभिजन कार्यालय पाल्पाद्वारा बस पार्कको प्रशासनिक भवन निर्माण सुरु भएको थियो। बस पार्क भवनका लागि 2072मा सहरी विकास तथा भवन डिभिजन कार्यालय पाल्पाले 4 करोड 52 लाखको इस्टिमेट गरेको थियो। भवनको इस्टिमेटमा शौचालय, प्रहरी बिट, टिकट काउन्टर लगायतका कोठाको डिजाइन गरिएको छ। 2073मा 60 लाखको मात्र टेन्डर गरियो, सोही बराबरको काम पनि भएको छ। त्यसपछि कार्यालयले 2074को वैशाखमा 3 करोडको टेन्डर आह्वान भयो, तर अन्तिममा सोही कार्यालयले मूल्याङ्कन नगरिदिएकाले भवन अलपत्र परेको बस पार्क व्यवस्थापन समितिको आरोप छ। पुनः 2076को वैशाख 60 लाख विनियोजन भयो। टेन्डर गर्ने समय पुगेन, बस पार्क व्यवस्थापन समितिले काम गरेन, जसका कारण त्यो रकम पनि फ्रिज गर्यो। नजरमा बजेट छैन, कार्यालय पनि उस्तै। पछिल्लो समय विनियोजन भएको 5 लाख रुपियाँले बस पार्कमा सामान्य ग्रोभेलको काम भएको रेसुङ्गा नगरपालिका मेयर दिल्लीराज भूषालले बताए। उनले नगरबाट बजेट विनियोजन गर्ने अवस्था नभएको र केन्द्रबाट पनि बजेटको कुनै व्यवस्था नहुँदा अलपत्र बस पार्कबारे आयोजना कार्यान्वयन गर्ने कार्यालय, विभाग र मन्त्रालयदेखि मन्त्रीसम्मको ध्यान आकर्षण गराएकाले अधुरै अवस्थामा रहन नदिने बताए। भवनको डीपीआरदेखि 60 लाखको काम गर्ने कार्यालय तत्कालीन सहरी विकास तथा भवन डिभिजन कार्यालय पाल्पा हो। अहिले त्यो जिम्मेवारी सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीमा सरेको छ। संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीका कार्यालय प्रमुख राजेन्द्र पाण्डेले भवनको विषयमा पटक पटक विभागमा पत्राचार र ध्यानाकर्षण गराएर पनि बजेट नै नपरेकाले काम गर्न नसकिएको बताए। उनले अलपत्र भवन र बसपार्कको विषयमा आफूलाई पनि चासो र चिन्ता भए पनि आवश्यक बजेट विनियोजन नहुँदा गाह्रो भएको गुनासो गरे। ओह्रालोमा काउन्टर दुर्घटनाको जोखिम। बसपार्क व्यवस्था स्थित नभएका कारण उदिन ढुङ्गा चोकको ओह्रालोमा यातायात व्यवसायीका काउन्टर छन्। नागरिकको दैनिक भिड हुन्छ। ओह्रालो चोकमा कारण दुर्घटनाको सम्भावना समेत त्यत्तिकै रहेको छ। साँघुरो सडकमा सवारी साधन बढी र पार्किङका लागि बसपार्कको राम्रो व्यवस्था नभएकाले निकै मुस्किल परेको गुल्मी यातायात व्यवसायी समितिका महासचिव हिमाल कुँवरले बताए। उनले सुरुबाटै आफूहरूले भवन भन्दा बसपार्क पिचको कुरालाई जोड दिँदै आएको बताए। बसपार्क भवन पनि अलपत्र परे व्यवसायीहरू भाडामा सटर खोजेर बसेका छन्। उनले भने, अब भवन के सम्पन्न गर्नुपर्छ, नत्र डोजर लगाएर हटाउनु पर्यो। बसपार्कको जग्गाको बीच भागमै भवन निर्माण गरिएको छ, जसले बसपार्ककै शोभा नभएपछि सुरुमा स्थानीय र व्यवसायीले गलत डिजाइन भनेर विरोध पनि गरेका थिए। बसपार्क भन्ने मात्रै हो, बीच भागमा बनेको भवनका कारण बसपार्कमा भन्दा बाहिर पार्किङ बढी हुने गरेका छन्। बसपार्क छेउमा ग्यारेज र यात्रुको फोहोरले बसपार्क दैनिक प्रदूषित र साँघुरो बन्दै गएको छ। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।